हेलो, नमस्ते, सेवा सेवारो, जोजोलप्पा एन्ड फ्याफुल्ला, तासी दिल्ले। नमस्कार, मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। आजको चाहिँ अलि पृथक अनि भिन्नै खालको भिडियोहरू हुनेवाला छ, किनभने म एउटा भ्लगिङ गर्ने मान्छे, एउटा भ्लगरको नाताले चाहिँ आफू भ्लगिङ गर्ने भएपछि त आफ्नो हस्बेन्डहरूलाई पनि त अलिअलि त्यहाँका क्लिप्सहरू अनि भ्लगिङहरू गरेर पठाउनु भन्ने त भनिहालिन्छ नि होइन साथीहरू। अनि त्यसैको सिलसिलामा चाहिँ मेरो डियर हस्बेन्ड, मेरो मायाका खुटुरी, मेरो प्राणले चाहिँ छोटो मिठो छोटो मिठो भ्लगिङहरूको क्लिप चाहिँ बनाएर पठाउनु भएको छ। बिचरा बोल्न चाहिँ नआई नआई, नबोली नबोली भए तापनि पठाउनु भएको छ साथीहरू। मलाई हाँसो लागिरहेको छ कि त्यो भन्दाखेरि पनि। अनि त्यही भएर चाहिँ मैले चाहिँ आजको भिडियो चाहिँ अलिक पृथक नै भनौँ है, अलिक भिन्नै खालको, आफू विदेश नगए तापनि तर विदेशको भिडियो चाहिँ मैले हाल्नेवाला छु। र त्योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई एक्कासी चाहिँ कोमलले चाहिँ किन त्यस्तो खालको भिडियो हाली भनेर जानकारीको लागि चाहिँ मैले यो आफ्नो स्टार्टिङ गरेर ओरेर मैले चाहिँ हजुरहरूलाई स्टार्टिङ गरेर ओरेर जानकारी दिएर ओरेर चाहिँ भिडियोलाई चाहिँ राम्रोसँग मैले के भन्छु, कोमलले के भन्छ, कसो भन्छ, त्यो भिडियोलाई, त्यो कुरोलाई चाहिँ सुनेर मात्रै भिडियो चाहिँ हेर्नु होला भन्ने चाहिँ मैले आग्रह गरेको छु साथीहरू। र साथसाथै भिडियोलाई चाहिँ माया गरिदिनु होला, मेरो बुढोले बनाएको भिडियोलाई चाहिँ माया गरिदिनु होला। अनि साथ सपोर्ट त छँदैछ, हजुरहरूले साथ सपोर्ट त दिइहाल्नुहुन्छ, जे जस्तो भयो भने अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। अनि कस्तो हुन्छ भिडियो र आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। अनि त्यो भिडियोले चाहिँ मेरो हस्बेन्डले चाहिँ भिडियो मात्रै बनाएर पठाउनु भएको छ। अनि अब केही केही बोल्नु भएको छैन र सायद सायद कुनै कुनै ठाउँमा चाहिँ म आफैले नै आफ्नो साउन्ड एड गर्ने बाध्य हुनेछु र कुनै कुनै ठाउँमा फेरि मैले ब्याकग्राउन्ड म्युजिक पनि राख्नेवाला छु साथीहरू। त्यसैले चाहिँ यो हात छेकेर पाटेको र त्यसैले चाहिँ साथीहरू हेरिदिनु होला र माया र साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला साथीहरू। Stay tuned, I love you all. र यो भिडियोलाई फेरि अब स्टार्ट गरेपछि त एन्डिङको लागि त अब के गरौँ मैले? यो नाम, यो स्टार्ट गरेर र बिचमा भिडियो राखेर र एन्डिङको पनि गर्ने हो कि है साथीहरू? ल, त्यो पनि गर्छु ल। अनि त्यसपछि यो भिडियो स्टार्ट भइसक्यो। अनि त्यसपछि चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ भनेर चाहिँ बिच गरेर चाहिँ राखिदिनेछु साथीहरू। Stay tuned, I love you all.
साथीहरू, यसमा चाहिँ मैले आफ्नो भोइस मेकओभर गर्न चाहेँ, किनभने यता हेर्नु न साथीहरू, यो चाहिँ सदाबहार हो अरे क्या, न्यु इयर क्रिसमस केही भनेर होइन कि साथीहरू, सधैँभरि चाहिँ यस्तो रुखहरू चाहिँ सजाउने, रुखहरूमा चाहिँ यस्तो बत्तीहरू बाल्ने, यति राम्रो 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 डेकोरेसन सधैँभरि गराएका हुन्छन् कि विदेशको ठाउँमा। हाम्रो नेपालमा जस्तो भइदिएपछि लाइन गयो लाइन जान्छ भने रात दिन लोड सेडिङ गरी ओरी कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो है। तर विदेशको ठाउँमा चाहिँ रात दिन यस्तो डेकोरेसन मान्छेहरूलाई आकर्षण गर्नको लागि है कस्तो राम्रो राम्रो सजाएको। अनि मेरो बुढोले चाहिँ भिडियो बनाएर चाहिँ मलाई पठाइदिनु भएको थियो। मैले चाहिँ बुढोलाई चाहिँ यसो उता उता पनि कतै गएको बेला भिडियो यसो बनाएर पठाउनु होला नि त, भिडियो बनाउँछु म हाल्छु युट्युबमा भनेको थिएँ। अनि यसमा चाहिँ हेर्नु न साथीहरू है, विदेशका गाडीहरू, विदेशका सहरहरू यिनी कति सफा सुग्घर है, कोही कतै यताउता बाहिर ठेला लाउनु छैन, मान्छेहरू फुटपाथमा बस्नु छैन, तरकारीहरू बेच्नु छैन है, सफा सुग्घर जे छ जे छ घरभित्र छ है। हाम्रो नेपालमा जस्तो भइदिएको भए त बाहिर नो मान्छे हिँड्ने, कुच्दै हिँड्ने हो कि फलफुल कुचिदिने हो कि सामान कुचिदिने हो कि फोहोर गराउने हो कि के के गराउने हो, सब देखिन्थ्यो। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै हाम्रो नेपालमा देखिन्छ साथीहरू। तर विदेशको चाहिँ हरेक चिजहरू यस्तो क्लिन, यस्तो सफा अनि यस्तो घर यति राम्रो हुने कि है साथीहरू। मलाई त क्या मन परेको, के के गर्नु है।
Cold, very cold. के साह्रो चिसो हो, हिउँ पनि परेको छ। कस्तो थियो? Yes, yes, yes. हिउँले जनजीवन नै प्रभावित भइसकेको छ यहाँ। यस्तो छ ताल, यहाँ भुइँमा हिँड्ने यस्तो छ। डेन्जर छ, डेन्जर।
यस। चिसो। हिउँ परेको परेछ। ओ, चिसो। Nice. जीवन प्रभावित। So cold. Shit. हिउँ फाल्नै ठिक्क छ मान्छेलाई। यस। ए, बाहिर निस्किने बित्तिकै यस्तो छ, हिउँ परेर हालत। हे भगवान्। उफ। Oh my God. हेर्न मान छैन यार।
Ok, evo ruka. Znači uvijek moraš paziti na one dole. Ej. Čekam, čekam, ajmo. Pa daj, očito. A? Ko je zapelo? Može? Drži se. Tri, četiri. Ovako, možeš i tako, a možeš i ovdje tu ispred. Ajmo. Tri, četiri, dva, jedan, nula, launch! Juhu!
हिउँ। हिउँ पर्दैछ।
हिउँले जनजीवन अस्तव्यस्त भएको अवस्था।
हा हा हा, साथीहरू, अनि हाँसो लाग्यो कि। कस्तो लाग्यो तपाईँहरूलाई मेरो डियर हस्बेन्डले बनाउनु भएको भिडियो? अनि एकछिन त तपाईँहरू पनि विदेश भ्रमण गरेर उडेर आउनुभयो होला है। विदेशको हिउँमा खेलेर आउनुभयो कि नै तपाईँहरू? म चाहिँ हिउँमा खेलेर आइसकेको छु र तपाईँहरू पनि हिउँमा खेल्नुभयो होला भन्ने मलाई आशा लागेको छ साथीहरू। नेपालमा बसेर हो र हिउँमा खेल्ने भाग्यमानी को हो? हामी हो, हामी। त्यही भएर साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अनि भिडियोलाई चाहिँ माया साथ सपोर्ट पनि दिन नबिर्सिनु होला साथीहरू। Bye bye, stay tune, I love you all. फेरि मलाई चाहिँ साथीहरू कुनै पनि भिडियो स्टार्ट विधिवत तरिकाले स्टार्ट गर्ने र विधिवत तरिकाले नै अन्त्य गर्न मनपर्छ। यो कोमलको बानी तपाईँलाई थाहा हुनुपर्ने हो। अनि त्यही भएर चाहिँ फेरि एन्डिङको भिडियो है साथीहरू, एन्डिङको भिडियो है, यो एन्डिङको भिडियो पनि बनाउनु पर्यो। अनि stay tune, I love you all चाहिँ भन्नु पर्यो साथीहरू। त्यही भएर stay tune, I love you all. धेरै विधि नबानिकन bye bye, stay tune, I love you all, love you, lots of love.